चौताराहरू जानु पर्यो भने, थोर्गाको माथिल्लो बाटो जानु पर्यो भने मैत्री यातायातमा आएपछि यही बाटो लाग्छ है, जान सजिलो हुन्छ। छिटो जानु पर्यो भने यहाँ आएर जाँदा हुन्छ। हामी जानु लागेको, मेरो मन्टो काट्यो होला, मलाई पनि थाहा।
उसमा किराना पसलमा राखिदिएको लानु है अरे।
हामी डनहरू हिँड्यो अब। खाना खाएर।
त्यो भए त मैले 200-400 दिएर आउँथेँ भन्ने भएको थियो।
आँखामा औषधि लगाएको है हामीले चाहिँ।
होइन, आइफोन त होइन, स्यामसङ हो।
खासै बटौलीको बस हरन बजाउँदै घुम्टी मोडेर।
जाडो भयो भने आत्तिने बनाउँछ। भारत त दुश्मन। अगाडि बस्ने हो, माथि हुन्छ
कपाल फर।
मान्छे माथि
कता जस्तो भन। के हो, घोडा होइन ऊँट हो यो।
उठ बहादुर।
जाने यसरी जानेलाई घाटा भयो।
यहाँदेखि गइन्छ जमघडा।
माडीफाट। हाम्रो यो हाइसमा सिसिटिभी नि छ, देख्नुभयो? हेलो, सिसिटिभीलाई हेलो भनेको। यहाँकै बुद्धकोमा मैले पुरस्कार पाएको थिएँ गाइस, 9 क्लासमा पढ्दा। हरेन बजाउँदै घुम्टी मोडेर बटौलीको बस तानसेनमा हरेन बजाउँदै घुम्टी मोडेर।
यहाँहरूले त यिनीहरूले त हुन्न, दाईहरूले पनि हुन्न।
ल के कस्तो के गरेँ, हामी कलेज आउनु जाने बाटो हल्ला गर्दै पहिला पहिला मिलेनियम पढ्दा। यो चाहिँ पेट्रोल पम्प। अनि यस्तो बिर्सिने दिन नै आउँदो रहेछ, म सोचेको थिइनँ।
चाहिँ बाइक।
एकदम कति ठुलो याद छ। चप्पल पानी परेर मेरो चप्पल त्यो उवाला घुस्रिनेवाला चप्पल खुट्टामा त्यो उसमा परेर ए के कता गयो, अनि काटेर पत्ताले अनि खाली खुट्टा घर गएको म यहाँबाट लुगा धुँदा। यता चाहिँ मेरो फेभरेट प्लेस जाने बाटो भएको ठाउँ हो, भोलि भोलि देखाउँछु अर्को भ्लगमा। अब चाहिँ आउँछ हामी हाम्रो ममताजीको घर जाने बाटो। ममताको घर मेरो पनि घर, मेरो घर ममताको पनि घर हो। यहाँबाट गइन्छ कैलाशनगर, रानीमहल, श्रीनगर होटेल जताततै। हामी चाहिँ अब गुल्मीतिर। हिमाल देख्न सक्नुहुन्छ बतासे डाँडाबाट। अब आउँछ हाम्रो चियान डाँडा, नतर्सिनु होला चियान डाँडा।
आउँछ आउँदैन। कहाँ जाने र? लास्ट खाली हो, लास्ट अर्जुनको लास्ट खाली।
यो हो अर्गलीको फाट। अर्गली पछि रिडी आउँछ, रिडी पछि बल्ल थोर्गा आउँछ। यो चाहिँ तराई जस्तो सम्म ठाउँ अर्गली पाल्पा। भोले भैलो हुनुहुन्छ नजरैले हान, भोले भैलो हुनुहुन्छ नजरैले हान। अनि अस्ति गीत गाएको नि काम आमले हेरेछ। गुल्मी गुल्मी टाढोभन्दा टाढो हाम्रो गुल्मी, गुल्मी हो नाम गुल्मेलीको सन है है। निकाउ खाना खाना हिँडेका
उहाँ खाउन् के यिनी गाई गौशाला के भन्छ अरे?
खाना खाना हिँडेको। हाम्रो अवस्था चाहिँ हेर्नु सक्नुहुन्छ, भूत जस्तो भयौँ गाडीमा आएर। त्यहाँनिरको पुल केही देखेको होइन। हामी माइलीलाई भेट भयौँ रिरीको पुलमा।
औ त रुरु क्षेत्र भनेर राखेको हुन्छ नि त त्यसरी।
राखेको छु।
हो।
यो बाटो तिन मुखे पुलमा बस्ने बुवा हो।
होइन।
के भन्नुहुन्छ र?
हामी चाहिँ हिँड्यो बिसाउनी बाटो, थोर्गा जाने बाटो, न ढुङ्गा न बाटो, स्वर्ग जाने हो, यो थोर्गा जाने बाटो हो। थोर्गा जाने बाटो न ढुङ्गा न माटो छैन, यहाँ त माटै माटो ढुङ्गै ढुङ्गा छ। बन्न ला उ त्यो भटुका हो। हामी चाहिँ अब हाम्रो यात्रा राति अस्ति मलाई याद आएन, यहाँ ठ्याक्क पिपल छ के के भन्दै। यहाँ पहिला पुरानो स्कुल थियो जमानामा, भत्केर यस्तो भयो। अब चाहिँ धुवाले बल्ल मेन चिउरे गल्ली नजिक मेरो घर। वरुण दाईको घर नि यतै हो, सायद त्यही हो।
यस्तो राम्रो होला दाइ।
यसलाई भन्छ यो बिचको बाटो मेरो घरतिर गइन्छ।
कहाँ जाने हो?
माथि वडा वडा यहाँ मैले अचम्मको दृश्य देख्न पाएँ।
हजुर।
यो कमल श्रेष्ठ ज्यूको घर, यहाँबाट मेरो पनि गइन्छ। म आउँछ क्या अझ न त्यो हामी आउनु टाइम लाग्छ। काली झरेको हरिणको थालो गीत आउन त्यही नि जिन्दगी त्यस्तै।
यहाँ यो यहाँ उता नाच्न आउँछ नि कहाँ
बिहान बेला सानोमा हामी दसैँ तिहारमा यहाँ एउटा स्टेज प्रोग्राम हुन्थ्यो, अनि हामी यहाँ आउँथ्यौँ राति राति। त्यही हो। वाह थोर्गा टाढाबाट आयो हामी।
गुड लिएर जानु नि।
हो यहाँ गुड सुड सबै पाइन्छ, शुद्ध गुड पाइयो, किन्न पऱ्यो यहाँ आउनु होला निलो घरमा। मेरो फुल अहिले आउँदा मैले सबै चाहिँ काटिदिन्छु। यो चाहिँ हामी ए यो मन्दिर, यो मन्दिरको बारेमा मैले देखेको थिएँ, मैले आज लाइभ देख्न पाएँ। थोर्गाको मन्दिर याद छ तिमीलाई? त्यहाँ डलर दिन्छु याद आउँछ मलाई। काउली फला पसल आउनु पऱ्यो, यहाँ आउनु पर्थ्यो।
रोक्दिनु रोक्दिनु।
अब This is sugar cane. मलाई नजान बोल्नुपर्छ। यहाँ सबभन्दा फेमस गुड कुदो पाइने ठाउँ झोलानाथ हो, यहाँ फेमस। यहाँ अब
बोल्न भएन भनेर
त्यो हो हाम्रो वडा कार्यालय। बस पनि आइसक्यो। हामी चाहिँ अब यो सिँढी चढेर मन्दिर हेर्छौँ, अनि मन्दिर हेर्दै हेर्दै मैले पढेको स्कुल हेर्छौँ। ठ्याक्कै तानसेनको त तानसेनमा जाने जस्तो सिँढी रहेछ यहाँ पनि। कसलाई बहुत बोल्ने रहेछ नि यहाँबाट। हामी कस्तो टिठ लाग्दा अब हाम्रो मुख हेर्नुहोस् त, भोकले हो कि के हो।
सुन्न त त्यो गाडी के मङ्गल त्यो के गरे त्यो गाडीको त
एउटा दाइ हुनुहुन्थ्यो गाडीमा, त्यो चार्जवाला गाडी छ नि अहिले हाइस टाइपको।
दादालाई रिसाउनु नि रहेछ मङ्गलबारै जाउने
म मङ्गलबार जानु रहेछ क्या, मङ्गल ग्रहमा के अरे मङ्गल ग्रहको पूजा लाउनु अनि शान्त हुन्छ रिस। त्यही भन्न चाहन्छौँ। हाम्रो भ्लग हेर्नुभयो भने कमेन्ट हान्नु होला,
फेरि रिसाएर कमेन्ट नहेर्नु होला।
सब्सक्राइब अनसब्सक्राइब नगर्नु होला यस्तो भन्नु भनेर। त्यही भएर हाम्रो गाउँबाट उता हिमाल हाम्रो कुटोको मन्दिर दसैँमा, त्यो दसैँमा हामी के गरे जमरा सेलाउन अनि त्यो आउने मन्दिर यो चाहिँ
होइन भाइ रहेछ तर त्यहाँ ऊ बाटो छ नि, त्यही भएर जान्छ उता।
मैले पढेको स्कुल 6 क्लासमा
उता हामी आउनु हतार हुन्छ
विद्यालय। यो मेरो गाउँ विकास भइरह।
राम्रै भिडियो त्यस्तो राम्रो राख्ने एकछिन त्यहाँ त हुन त कुर्ता होला नि।
अब हामी हिँडिरहेको यहाँ एकछिनमा बस चढेर जाने हो तानसेनतिर। हुन्छ ऊ यता पनि पाइन त्यो भटुका। हामी हिँडिरहेछौँ, धुलो धुलो भएछ कि यहाँ पिच रोड नि भत्किसक्यो छिटो। हिँडिरहेछौँ हिँडिरहेछौँ।
कुर्ता लगायो कि
मैले कार्ड लिएँ, मैले देखाएको हुन पाइनँ, मैले पछि देखाउँला। कति राम्रो फुल फुलेको के।
छ केटी
ल बस्नु है। ल ल ल ल, हामी यहाँ रमाइलो गऱ्यो, खाना खाइयो, सबै गरेर रमाइलो भयो। यहाँ बुवा आमा चिनेको हुनुहुन्थ्यो, हाम्रो नातो पातो भन्ने हामी चाहिँ नि हो। यसलाई चाहिँ गुड फ्याक्ट्री भनेर चिन्ने रहेछन् आजकल चाहिँ। यहाँ गुड पाइन्छ, गुड हुँदो धेरै प्रसिद्ध, पहिलादेखि पाइन्छ, सबै ठाउँ पाइन्छ। यही नि गाडी कुरेको कुरै बसौँ, कति बेला आउने हो।
पछाडि पछाडि यता यता हो त्यसरी। कहाँ सोध त, कहाँ छ? अहिले पारी मन्दिरमा गएर बस्ने होला नि। यहाँ त चारजना छैन, छजना भनेको दुइटा कता गए?
अब यिनीहरू बाँधिनु त
अँ, त्यो पनि हो।
यिनीहरूलाई फन्दैन
के भयो गाना, के भयो?
हजुर।
गीत किन बजेन?
श्रुति म्याडमलाई भन्नु थियो के पनि खाना पाइएन।
हजुर,
त्यस्तो त कसरी
यो खाली छ गाडी।
एम्बुलेन्स बोलायो भने चाहिँ झ्यापझुप।
रोकेछ ल्याइन्छ।
टाउको थिच्चिने भयो कि उसमा?
टाउको साउको केही भएन।
प्योर घोडा कहाँदेखि आएको त अनि? अनि यहीँ हिँडिरहेको बुवा